बृहत यौनिकता शिक्षा विषयक 3 दिने क्षमता अभिवृद्धि कार्यक्रम इटहरीमा सम्पन्न भएको छ। विशेषतः रेडियो पत्रकारहरूका लागि आयोजित यस कार्यक्रममा 25 जना पत्रकारहरूको सहभागिता रहेको थियो। इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले फूलको गमलामा जल अर्पण गरेर समुद्घाटन गरिएको यस कार्यक्रममा केन्द्रीय तहका प्रशिक्षकहरूद्वारा प्रशिक्षण गरिएको थियो। युनेस्को काठमाडौँ कार्यालयको आयोजनामा गरिएको यस कार्यक्रम अत्यन्त नयाँ र उपलब्धिमूलक विषय भएकोले पत्रकारहरूको सक्रिय सहभागिता रहेको थियो। यौन र यौनिकता विषयको प्रशिक्षणका लागि शिक्षण अस्पताल महाराजगञ्जका प्राध्यापक डाक्टर खेम कार्की, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव डाक्टर ध्रुवराज रेग्मी साथै लैङ्गिक क्षेत्रमा क्रियाशील प्रशिक्षक मीनाक्षी नेउपाने रहनु भएको थियो। नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष अमर खड्काको अध्यक्षतामा सम्पन्न उद्घाटन सत्रमा प्रेस युनियनका अध्यक्ष धनबहादुर पुरी र प्रेस सेन्टरका प्रदेश नम्बर 1 का अध्यक्ष राजन केडीले समेत आफ्नो धारणा राख्नु भएको थियो। इटहरी उपमहानगरपालिका शिक्षा महाशाखा प्रमुख कुमारी अम्बिका शाह र युनेस्कोका फिल्ड कोअर्डिनेटर सत्यनारायण चौधरीले समेत उद्घाटन सत्रमा आफ्ना भनाई राख्नु भएको थियो। जीवन विकास समाजका परामर्शदाता ओम शर्मा चापागाईले कार्यक्रमको औचित्य र उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। कार्यक्रमको समापन सत्रमा सहभागी पत्रकारहरूको धारणा अनुसार कार्यक्रम निकै महत्त्वपूर्ण र उपलब्धिमूलक भएको जानकारी गराएका थिए।
यो 3 दिने यौनिकता शिक्षा सम्बन्धी कार्यक्रम चाहिँ मलाई एकदमै फलदायी लागेको छ होइन। ती हामीले घरमा पढ्दै आए, स्कुलहरूमा पहिलादेखि नै थोरै थोरै रूपमा पढ्दै आए पनि होइन, व्यवहारिक रूपमा हामीले खुलेर बोल्न होइन, खुलेर भन्न, केही पनि भन्न सक्दैनथ्यौँ कि पहिला पहिला होइन। जस्तो हाम्रो घरमै, घरको कुरा गरौँ अथवा चाहिँ समाजको कुरा गरौँ, विद्यालयको कुरा गरौँ, हामीलाई चाहिने आवश्यकै कुरा हो होइन, प्राकृतिक कुराहरू हुन् र पनि हामी चाहिँ खुलेर भन्न चाहिँ सकिरहेका थिएनौँ। मलाई चाहिँ यो एकदम प्लस पोइन्ट लागेको छ। यो ट्रेनिङ लिएर गइसके पछाडि चाहिँ होइन, मैले आफ्नो घरबाट नै सुरुवात गर्नेछु कि यौन र यौनिकता सम्बन्धी कुराहरू चाहिँ खुलेर गर्नुपर्छ, खुलेर गर्ने वातावरण चाहिँ आफ्नो घरदेखि नै सुरुवात हुनुपर्छ भन्ने बुझाइ पनि छ। र जस्तो हाम्रो डाक्टर साहबको हाम्रो चाहिँ क्लास चाहिँ अत्यन्तै धेरै चाहिँ फलदायी लाग्यो झनै होइन, किनभनेदेखि चाहिँ उहाँले यति धेरै अब भनौँ न ठेट नेपाली वर्डहरू चाहिँ शब्दहरू, नेपाली शब्दहरू बोल्नुभयो, जसले गर्दाखेरि चाहिँ ओहो हामीले पनि यसरी खुलेर बोल्दाखेरि केही त्यस्तो अप्ठ्यारो मान्नुपर्ने रहेनछ भन्ने खालको पनि आफूलाई फिल भएको छ होइन। त्यस कारणले गर्दाखेरि मेरो सञ्चार माध्यमबाट चाहिँ मैले जति यहाँ मैले सिकेर गएको कुराहरूलाई चाहिँ व्यवहारमा लागू गर्ने चाहिँ कोसिस गर्नेछु र यो ट्रेनिङ चाहिँ मलाई अत्यन्तै हामी सबैको लागि नै फलदायी भएको मैले महसुस गरेको छु।
मैले विगत 3 वर्ष अगाडिदेखि पत्रकारिता गर्थेँ, तर जति पनि यो यौन यौनिक कुराहरूको बारेमा लेख्नु पर्थ्यो त्यति बेला मलाई कस्तो कस्तो आफैलाई अड फिल हुन्थ्यो, लेख्नै कस्तो कस्तो लाग्थ्यो, झन् बोल्न त झन् कस्तो लाग्थ्यो होला। त्यस्तो लागिरहँदाखेरि पनि अहिले आएर चाहिँ यो ट्रेनिङबाट यौन भनेकै थाहा थिएन मलाई, यौनिक भनेकै हामीलाई त्यति मजाले अर्थ थाहा थिएन, तर आज एकदमै खुलस्त रूपमा अब बोल्न सकिने भयो, अरूलाई पनि बुझाउन सकिने भयो। र अरूभन्दा पनि मेन कुरा चाहिँ मैले नजानेको कुरा, एकदम इन्ट्रेस्टिङ लाग्दो कुरा चाहिँ यो हाम्रो बच्चा कसरी जन्मिन्छ त्यो मेन कुरा हामीले जान्यौँ। अनि डाक्टर साहबले जस्तो भिडियो देखाएर त्यो जुन बुझाइदिनु भयो त्यो चाहिँ एकदमै धेरै मजाले बुझियो। अनि जति पनि यो मास्टरबेटका कुराहरू थिए अनि अरू स्वप्न दोषका कुराहरू अनि किशोरीहरूमा आउने समस्याहरू धेरै यावत यावत कुराहरू जान्यो। अबको दिनदेखि चाहिँ अब हुन्छ नि अब खुलस्त रूपमा बोल्न सकिने भयो, एकदम डर नआउने भयो। अनि अब आगामी दिनहरूमा लेख्दाखेरि, समाचार लेख्दाखेरि पनि, रेडियोमा समाचार भन्दाखेरि पनि यौनको विषयमा खुलेर लेख्न सकिने भयो।
यो 3 दिनको बसाइमा चाहिँ विशेष मैले सिकेको कुरा चाहिँ यौन र यौनिकता सम्बन्धी खुल्न नसकिरहेको अवस्थामा होइन, जुन चाहिँ सञ्चारकर्मीहरू हामी जसले चाहिँ लेख्छौँ, जसले चाहिँ बोल्छौँ, जसले चाहिँ आवाज टाढासम्म पुर्याउँछौँ, हामीहरू नै चाहिँ खुल्न नसकिरहेको अवस्था थियो। यो 3 दिनको बसाइपछि चाहिँ मैले यो विषयमा चाहिँ हामी पक्कै पनि खुल्नुपर्ने रहेछ। हामीले खुलेर चाहिँ लेख्यौँ, खुलेर रिपोर्टिङ गऱ्यौँ, खुलेर चाहिँ समाचारहरू लेख्यौँ अनि समाचारहरू भन्यौँ भने मात्रै चाहिँ हामीले चाहिँ सम्बन्धित ठाउँसम्म रिपोर्ट पुर्याउन सक्छौँ, यो आवाज पुर्याउन सक्छौँ भन्ने मैले यो 3 दिनको बसाइबाट प्राप्त गरेको छु।
यो तालिमबाट चाहिँ वास्तवमा यो यौनिकतासँग रिलेटेड तालिम भएको कारणले गर्दाखेरि खास गरेर मैले जुन स्कुल लेभलमा सिकेको थिइनँ, कलेज लेभलमा पनि मैले जुन सिकेको थिइनँ यौनिकताको बारेमा, त्यसलाई चाहिँ एकदम स्पष्टसँगले हाम्रो डाक्टर साहबले भनिदिनु भयो। वास्तवमा यौनिकता भनेको चाहिँ के रहेछ, हामीले यसलाई चाहिँ बृहत रूपमा छलफल गर्दाखेरि चाहिँ समाजमा वास्तवमा पनि बोलेर नसकेको, खोल्न नसकेको कुराकानीहरू चाहिँ खोल्न सक्यौँ भने हामी यदि यौनिकताका अथवा यौनको बारेमा पक्कै पनि समाजमा आमूल परिवर्तन आउँछ जस्तो मलाई लागिरहेको छ।
अब यौन र यौनिकता भनेकै धेरै कन्फ्युजन थियो। म यस विद्यालय लेभलदेखि नै यो यौन शिक्षा, HIV सम्बन्धी कार्यक्रमहरूमा सरिक हुँदै आएको र पछिल्लो समयमा मैले केही समय यो क्षेत्रसँग नजिक भएर काम गरेको, लेखेको कारणले गर्दाखेरि पनि म यो विषयमा चासो राख्थेँ। तर पछिल्लो फेजमा सन् 2000 भन्दा पछाडि जुन यौन शिक्षाको अवधारणामा जुन किसिमले चेन्जेस आइरहेछ र हाम्रो सोसाइटी जुन ढङ्गले अगाडि बढिरहेछ, त्यो यो अवस्थामा चाहिँ हामीलाई यौनिकतालाई चाहिँ हामीले विहङ्गम अर्थमा, बृहत अर्थमा बुझ्नुपर्छ भन्ने कुरा आजको तालिम यो जुन 3 दिने यो बसाइरह्यो, यो बसाइबाट मैले पाएको छु र मैले धेरै नजानेका कुरा र धेरै बुझ्न बाँकी रहेका कुराहरू चाहिँ मैले यो तालिमबाट सिक्ने मौका पाएँ, बुझ्ने मौका पाएँ। यसले मलाई अझ थप ती कुराहरूलाई बुझ्न, यौनिकतालाई बुझ्न, समाजमा यी विषयहरूलाई कसरी अगाडि बढाउनुपर्छ एज अ सञ्चारकर्मीको हिसाबले भन्ने यो विषयहरूलाई बुझ्नलाई मलाई यो तालिमले एकदमै धेरै महत्त्वपूर्ण सहयोग गरेको छ र म आयोजकलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण समाजले र हामीले हाम्रो एजुकेसन सिस्टममा फर्मल्ली इन्फर्मल्ली यी कुराहरूलाई ढिलो चाँडो बुझाउनै पर्छ। जति छिटो हामीले बुझाउन सक्यौँ, अहिले यौनसँग सम्बन्धित रहेर र यौनिकतासँग सम्बन्धित रहेर जति पनि समस्याहरू आएका छन्, यी चिजहरूलाई हामीले धेरै हदसम्म कम गर्न सक्छौँ जस्तो लाग्छ।
यो ट्रेनिङ जुन यौनिकता शिक्षा सम्बन्धी ट्रेनिङ छ, बृहत यौनिकता शिक्षा सम्बन्धी ट्रेनिङ वास्तवमा एकदम राम्रो ट्रेनिङ भयो। र साथसाथै यो जुन ट्रेनिङ हामीले 3 दिन लियौँ, एकदम यो अपर्याप्त भनौँ न, कम समय भएकोले यसलाई चाहिँ बृहत रूपमा अझै योभन्दा राम्रो ट्रेनिङहरू जुन आयोजकले गर्नुभएको छ, यो आगामी दिनमा पनि यो ट्रेनिङलाई अझै प्रभावकारी रूपमा यसलाई लाँदा चाहिँ धेरै राम्रो हुन्छ। र यो ट्रेनिङ विशेष गरेर जस्तै हामीलाई जर्नालिस्ट, हाम्रो जुन पत्रकार साथीहरूलाई दिएको छ, यसले विभिन्न जस्तै शिक्षकहरू भयो, स्वयंसेविका भयो, जस्तो समाजका अरू बुद्धिजीवी लगायत सम्पूर्ण जो अब राजनीतिका पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यो किसिमको ट्रेनिङले गर्दा भोलिको दिनमा यो बृहत यौनिकता शिक्षा भनेको एउटा व्यवहारिक कुरा थाहा हुन्छ, जसले गर्दा एउटा कुनै पनि चिजको सुरुवात गर्दाखेरि हामीले यसलाई त्यसको सिद्धान्त, त्यसको विषयसँग सम्बन्धित त्यो विषयलाई विचार विमर्श गरेर त्यो कुरालाई गर्दा धेरै राम्रो हुन्छ। त्यसरी नै एउटा बृहत्ता यौनिक शिक्षा भनेको यसलाई विस्तृत गरेर विभिन्न समुदायमा अलिकति यसलाई बृहत तरिकाले वा पाठ्यक्रमलाई समावेश गरेर लायो भने यो बृहत यौनिक शिक्षा धेरै राम्रो हुन्छ भन्ने मेरो विश्वास रहेको छ। धन्यवाद।
विशेष गरी यो हाम्रो 3 दिनको ट्रेनिङमा मलाई आफू पर्सनल्ली मैले फिल गरेको चाहिँ म बृहत्तर यौनिकताका विषयमा चाहिँ मेरो जिम्मेवारी के हो भन्ने मलाई आत्मबोध भएको छ। म चाहिँ पत्रकारिताको क्षेत्रमा लागेर चाहिँ यो विषयमा अरूलाई आम सञ्चार माध्यमको थ्रुबाट अलिकति एजुकेट गर्न सक्छु भन्ने आत्मविश्वास बढेको छ, त्यो मलाई पर्सनली भयो। अनि अर्को कुरा चाहिँ उहाँले भने जस्तै नि हो, यौनिकताको विषयमा धेरै खुलेर समाजमा कुराकानी हुने गरेको भेटिन्न होइन, आमा बुबा बिच पनि कुराकानी हुँदैन। तर हामी आफै पनि हिजो यसो क्लासमा कुरा भइरहँदा सरले एकदम ओपनली बोलिरहनु भएको थियो, हामीलाई अलिक अड अड, मलाई नि पर्सनली अड अड फिल भइरहेको थियो कि यो हामी आफै हामी जो हामीले चाहिँ करोडौँ मान्छेलाई चाहिँ सूचना दिइरहेछौँ, हामी यसरी अड फिल गर्छौँ भने बिचरा जस्तो लाग्यो मलाई। अरू त हेर्दा त ओहो उनीहरूले त कहिले सुनेकै छैन, बुझेकै छैन के हो, हाम्रो आमा बुवा ल हो रहेछ त्यतिसम्म धन्न गरेर रहेछन् जस्तो फिल भयो कि। अनि म आफै, म एजुकेटेड, म सञ्चारकर्मी, म मेरो दाइलाई मैले कहिले प्याड ल्याइदिएँ भनेर भनिनँ कि, कहिले म मिन्स भएको छु मलाई प्याड ल्याइदिएँ भनेर मैले कहिले भनिनँ, नसकी नसकी मैले आफै गरेँ। तर मलाई अब चाहिँ मलाई के फिल भएको छ, मेरो सानो बाबु छ होइन, हामी यी साना साना कुरा अब यो बृहत्तर यौनिकताकै विषयमा उसलाई पढाउने भन्ने कुरा चाहिँ होइन, तर बेसदेखि नै साना साना कुरामा यौनिकता, मान्छेको शारीरिक परिवर्तन लगायतका विषयमा चाहिँ हामीले एकदम साना साना कुरामा ध्यान दिनुपर्ने रहेछ र आफ्ना भावी सन्तति, आफ्ना सन्तानहरूलाई आफ्नो समाजमा खुलेर चाहिँ यो विषयमा कुरा गर्नुपर्ने रहेछ भन्ने खालको फेरि त्यो त गर्नुपर्छ भन्ने त डेफिनेटली थाहा थियो होइन, पढेको पनि हो, तर अहिले फेरि पनि क्लिक भएको छ र म त्यो व्यवहारमा लागू गर्छु। अनि आगामी दिनमा चाहिँ यो ट्रेनिङबाट सिकेका कुराहरूलाई म चाहिँ एकदम अनेस्टली भन्छु, म यहाँहरूलाई निराश हुन दिने छैन, किनभने मेरो नियमित कार्य हो, म रिपोर्ट बनाउँछु, टक सो गर्छु, अरू विभिन्न माध्यमबाट चाहिँ यो विषयलाई म उजागर गर्नेछु। अनि प्लस मलाई एकदम लास्टमा भन्ने मन लागेको चाहिँ अहिले हामी बलात्कारको केस बढ्यो, हिंसाको केस बढ्यो, महिलामाथि हिंसा, किशोरीहरू चाहिँ स्कुल ड्रप आउट भए भन्ने विषयमा चाहिँ हामी एकदमै कलम चलाइरहेको भेट्छौँ नि होइन। तर मलाई डाक्टर साहबले भनेको कुरा के लिक भयो, के चाहिँ एकदमै क्लिक भयो भने वास्तवमा यो त बाहिर आइरहेका छन् होइन, तर यसको काउज खोज्नतिर चाहिँ अब हामी के कारणले गर्दा यो सब भइरहेको छ भन्ने कुरातर्फ चाहिँ म आगामी दिनमा बढ्नेछु। अनि thank you so much, यस्तो राम्रो तालिम अर्गनाइज गर्नुभयो, हामी सबैलाई एकट्ठा गरेर होइन आफ्ना कुराहरू पर्सनली कतिपय कुराहरू पनि सेयर गर्ने अवसर दिनुभयो। अनि डाक्टर साहबलाई स्पेसली सोनाक्षी म्यामसँग अगाडि पनि भेट भयो, उहाँलाई पनि, ओम सरलाई, सबैलाई thanks भन्न चाहन्छु।
सुनसरी जिल्लामा स्थापित 15वटा रेडियोहरूलाई लक्षित गरी आयोजित यस कार्यक्रमको विषय अत्यन्त महत्त्वपूर्ण र उपलब्धिमूलक रहेकाले सहभागीहरूको सक्रिय सहभागिता रहेको थियो।